नगरपालिका वडा नम्बर 15 मा निर्माणाधीन गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाका लागि आर्थिक सहयोग जुट्ने क्रम तीव्रता पाएको छ। निर्माणाधीन रङ्गशालामा अपनत्व ग्रहण गर्ने क्रममा रङ्गशाला निर्माणका लागि सहयोग गर्ने सङ्घ संस्था तथा व्यक्तिहरू समेत बढ्दै गएका छन्। रङ्गशाला निर्माणका लागि सहयोग जुट्ने क्रमसँगै बिहिबार पूर्वी चितवनको रत्ननगर नगरपालिका वडा नम्बर 12 को सङ्घ संस्था तथा व्यक्तिबाट रकम प्रदान भएको छ। रत्ननगरको वडा नम्बर 12 मा रहेको वाग्देवी टोल विकास संस्था तथा झम्केश्वरी कीर्तन समूहले संयुक्त रूपमा रङ्गशाला निर्माणका लागि 30,000 रुपैयाँ प्रदान गरेका छन्।
12 त्यसै गरी झम्केश्वरी कीर्तन समूहको तर्फबाट धुर्मु सुन्तली फाउन्डेसनले निर्माण गरिरहेको नेपाल देशभित्र बनिरहेको रङ्गशालालाई हामी सबै नेपालीले मिलेर बनाइरहेको रङ्गशाला हामी सबैले यसको अपनत्व महसुस गर्नुहुनका लागि वाग्देवी टोल विकास संस्थाका अध्यक्षज्यू
वाग्देवी टोल विकास संस्थाका अध्यक्ष कृष्णप्रसाद पोखरेलले धुर्मुस सुन्तली फाउन्डेसनका अभियन्ता कुमार कट्टेल जिग्रीलाई सो रकम प्रदान गरेका हुन्।
कृष्ण पोखरेलज्यूलाई
त्यस्तै सोही टोल विकास संस्था निवासी हिमनाथ पोखरेलले आफ्ना छोरा स्वर्गीय सन्तोष पोखरेलको स्मृतिमा 13,000 रुपैयाँ रकम रङ्गशाला निर्माणका लागि प्रदान गर्नुभएको छ। सहयोग हस्तान्तरण कार्यक्रममा रङ्गशालाका अभियन्ता कुमार कट्टेलले सम्पूर्ण चितवनवासीहरूको साथ र सहयोगले रङ्गशाला निर्माणको काम अगाडि बढ्दै गएको बताउनुभयो। रङ्गशाला निर्माणका लागि पूर्व मेचीदेखि पश्चिम महाकाली सहित उत्तर हिमालदेखि दक्षिण तराईका जनताहरू एकजुट भएर लागेको खण्डमा आगामी 2 वर्षभित्रै रङ्गशाला निर्माणको कामले पूर्णता पाउने उहाँले बताउनुभयो। करिब 2 अर्ब 60 लाख रुपैयाँको लागतमा निर्माण हुने रङ्गशाला 30,000 दर्शक क्षमताको रहनेछ।
रङ्गशाला निर्माणलाई सहयोग गर्नुपर्छ, हौसला प्रदान गर्नुपर्छ। यो हामी सबैको रङ्गशाला हो, हामी पनि पुग्नुपर्छ भनेर आइदिनु भएकोमा, यहाँ उपस्थित हुनुभएकोमा सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा धुर्मु सुन्तली फाउन्डेसनको तर्फबाट सम्मान, नमन र धन्यवाद व्यक्त गर्न चाहन्छु। पक्कै पनि यो हामी सबै नेपालीको रङ्गशाला हो। यहाँ म देखिरहेको छु, खेल खेलेर नेपालको नाम विश्वमा चिनाउँछन्। छोरा नातिले खेल्ने मैदान बनाउनुपर्छ। खेल्ने यस्तो चिज हो जसले नेपाललाई विश्वमा चिनाउँछ। त्यो चिजमा हामी पनि जुट्नुपर्छ भनेर यति बुढी हजुरआमा पनि आउनुभएको छ, हजुरआमालाई पनि सम्मान, अन्य धेरै बुवा आमाहरू आउनुभएको छ, सबैजनालाई पनि सम्मान। यहाँहरूको यो सहयोग, यहाँहरूको यो उपस्थिति रङ्गशाला निर्माणलाई पक्कै पनि एउटा हौसला प्रदान गर्नका लागि चाहिँ आजको दिन महत्त्वपूर्ण दिन बनेको छ भन्ने मैले महसुस गरेको छु। सामाजिक काममा, राष्ट्र निर्माणका काममा यसरी नै जुट्नुपर्छ, अघि बढ्नुपर्छ भनेर वाग्देवी टोल विकास संस्था र झम्केश्वरी कीर्तन समूहले सधैँ नै राम्रा काम समाज निर्माण र राष्ट्र निर्माणका काममा यसरी नै अगाडि बढिरहनुहोस्। यहाँहरूलाई म शुभकामना पनि दिन चाहन्छु। र भजन कीर्तन गरेर जसरी हामी धर्म कर्म गर्छौँ, धर्म कर्मलाई चाहिँ सामाजिक काममा राष्ट्र निर्माणमा जोड्नुपर्छ। त्यो गरियो भने पक्कै पनि हामीले पुज्ने भगवान्हरू पनि खुसी हुनुहुन्छ भन्ने हिसाबले यहाँहरूले त्यसरी जम्मा गरेको रकम पनि यहाँ लिएर आइदिनु भयो। यहाँहरू सबैलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु। र म यो चाहिँ रकम हस्तान्तरण पनि यहाँहरूले लिएर आउनुभएको रकम हस्तान्तरणलाई पनि म जोड्न चाहन्छु। त्यसपछि वाग्देवी टोल विकास संस्थाका अध्यक्षज्यू, त्यसै गरी झम्केश्वरी कीर्तन समूहको तर्फबाट पनि म केही भनाइ राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र सुरुमा चाहिँ मैले यो रसिद र सम्मानपत्र यहाँहरूलाई हस्तान्तरण गर्ने र रकम हस्तान्तरण गर्ने कार्यक्रमलाई जोडौँ। यहाँहरूले रकम हस्तान्तरण गर्दै गर्दाखेरि एउटा सम्मानपत्र पनि छ धुर्मु सुन्तली फाउन्डेसनको तर्फबाट, त्यो म वाचन गरेर सुनाउन चाहन्छु। धुर्मु सुन्तली फाउन्डेसन, काठमाडौँ महानगरपालिका 10, पुरानो बानेश्वर, काठमाडौँ, श्री वाग्देवी टोल विकास र झम्केश्वरी कीर्तन समूह, रत्ननगर 12, जिरौना जनस्तरबाट भरतपुर महानगरपालिका 15, रामपुर चितवनमा निर्माण भइरहेको गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण सहयोगार्थ तपाईँ श्री वाग्देवी टोल विकास ज्यूले रु 30,000 हामी बनाउँछौँ हाम्रो रङ्गशाला अभियानमा गर्नुभएको प्रशंसनीय योगदान एवं सहयोगको लागि हार्दिक आभार प्रकट गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ। मिति 2076 11 15 गते। सीताराम कटेल धुर्मुस अध्यक्ष, धुर्मुस सुन्तली फाउन्डेसन। यो यहाँहरूको सहयोग, यहाँहरूको साथ, यहाँहरूको हौसला ऊर्जाका लागि फाउन्डेसनको तर्फबाट एउटा सम्मान पत्र पनि रहेको छ। म यो हस्तान्तरण गर्न चाहन्छु। त्यसै गरी अध्यक्षज्यूलाई पनि यहाँहरूको सहयोग रकम हस्तान्तरण गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। उहाँका चाहिँ छोरीहरूको तर्फबाट चाहिँ स्वर्गीय छोरा सन्तोष पोखरेलज्यूको सम्झनामा चाहिँ धुर्मुस सुन्तली फाउन्डेसनले निर्माण गरिरहेको गौतमबुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला निर्माणको लागि 13,000 रुपियाँ चाहिँ सहयोग गर्नुभएको छ। यहाँहरूप्रति एकदमै धुर्मुस सुन्तली फाउन्डेसनको तर्फबाट सम्मान नमन व्यक्त गर्न चाहन्छु। यहाँहरूले जसरी यहाँहरूको भावना, यहाँहरूको मन र यहाँहरूले जस्तो रङ्गशाला बन्नुपर्छ भन्नुभएको छ, त्यसमा अलिकति पनि विचलितले गर्व गर्न लायकको हाम्रो गौरवको परियोजना बनाउनका लागि हामी दिनरात काम गरिरहेका छौँ। सबै नेपाली।